भाउजूले मलाई लप्सीको अचार टेस्ट गर्नु दिनुभएको छ। फ्लेभर यस्तो दामी छ, तपाईँहरूले यो खाँदा चाहिँ त्यो लप्सी टक्क मुखमा हाल्ने बित्तिकै त्यो अमिलो खालको चाहिँ हुँदैन, दामी फ्लेभर, हल्का तपाईँको के भन्छ यसलाई मेल्ट, गुलियो चाहिँ मेल्ट छ है, साह्रो गुलियो नखानेको लागिलाई चाहिँ दामी खालको। अनि मलाई चाहिँ के झलझली आयो भन्दा तितिरको अचार हुन्छ नि, तितिरेको अचार खाँदाखेरि त्यो फ्लेभर आएको चाहिँ दामी दामी लाग्यो।
हल्का चटपटे।
मगाउनु सक्नुहुन्छ यो पनि तपाईँहरूले। र आज भने हजुरहरूलाई लगै राखिदिँदैछु है त। सोनादा परिसरमा छु र याक्सा रेस्टुरेन्ट छ हाम्रो लोकेश दा अनि भाउजू हुनुहुन्छ है। याक्सा रेस्टुरेन्ट चलाएको चाहिँ दादाहरूले धेरै भयो भाउजूहरूले चलाउनु भएको र आज दादासँगै छु। हामी पुल बनाउँदा बनाउँदा फर्निचर बनाउनुपट्टि पनि लागिरहेको छु, पार्कहरू बनाउनुपट्टि पनि लागिरहेको छु। नमस्ते सेवारो फ्याबुलो सम्पूर्णमा। केही राजनीतिक कुरो हुन्छ, केही सामाजिक कुरो र कतिवटा कुरोहरू चाहिँ अब हाम्रो वरिपरि के कस्तो चलिरहेछ भन्नेलाई विषयमा लिएर पनि यसो बेला बखत चाहिँ हजुरहरू माझमा आइपुग्छु है। अनि माया गर्नुहुँदैछ हजुरहरूको कमेन्ट्स, हजुरहरूको लाइक अनि हजुरहरूको के भन्ने माया पाउँदाखेरि युट्युबमा म काम गरेको धेरै साल बितेर जाँदाखेरि जुन एउटा अप्रिसिएसन हजुरहरूबाट पाएको छु, यसको लागि पाएको छु, यसको लागि thank you so much सबैलाई। अनि मैले भनिहालेँ आज याक्सामा छु है, याक्सा रेस्टुरेन्ट या सरस्वती डाँडा भनिन्छ, सरस्वती डाँडा भनिन्छ। अनि यसकै यो माथिल्लोपट्टि साइडमा चाहिँ दादाको रेस्टुरेन्ट रहेको छ र लोकुदासँग एकछिन भेटाउने, नानासँग ए भाउजूसँग एकछिन भेटाउने है त। र लोकुदा डेन्टिङ पेन्टिङको काम हुँदैछ आज लोकेश दाको। अनि हामी पनि आएको झन्डै आधी घन्टा एक घन्टा चाहिँ भयो र त्यही कुराकानीहरू गर्दै थियो, ब्रिजको काम, बाटोको काम अनि अन्य अरू विषयतिर पनि दादा बिचरा यहाँ बिजी हुनुहुन्छ। मैले डिस्टर्ब हानिदिएको हानिदिएको अघिदेखि कुरा गरेको गरेको हो। अनि दादा आज ब्रिजलाई हो अनि बाटोलाई होइन अनि कतिवटा कुरोलाई अलिकति पर सारेर याक्साकै कुरा गरौँ न त।
ओके।
फर्स्ट के अरे याक्सा सुरु भयो हाम्रो भाउजू हुनुहुन्छ अहिले, भाउजूसँग पनि कुरा गर्नेछु है।
सेफ सेफ याक्साको सेफ
अनि हजुर याक्साको सेफ फर्स्टमा त यता पर ग्यारेज लाइनमा है त सुरु भएको नि त।
ग्यारेज लाइनबाट।
अनि अनुभव अहिलेसम्म कस्तो रहँदैछ दादा?
अब अनुभव त अब त्यो हो भाइ, अब तितो मिठो, अब जिन्दगीमा त्यो अनुभव त तितो पनि हुन्छ मिठो पनि हुन्छ होइन। त्यो कोही बेला अब तितो पनि छ मिठो पनि छ, त्यही हो। अब हाम्रो चाहिँ मेरो अब खासमा चाहिँ के छ भन्दाखेरि याक्सा त अब तिमीलाई थाहै छ होइन, प्रायःलाई थाहा छ। एउटा याक्सा चाहिँ सोनादाको एउटा अब चिपेस्ट अब प्राइसमा होइन, राम्रो अब होमली कजन होइन, घरको जस्तो मिठो मसिनो राम्रो पाउँछ, आउँछ खान्छ मान्छेले, घरकै जस्तो हुन्छ यहाँ खाना भन्ने सोध्छ है। अब अहिले म यहाँ सरेर पनि उता खाने पर ग्यालेरीमा आउनेहरू उनीहरू कतै कता कता आउँछ है। त्यो अब मेरो सायद क्वालिटीले हो कि के हो क्या हो, या प्राइसले हो। प्राइस त अब सबभन्दा सस्तो अब यहाँ सुन यो लाइनमा त हाइवे लाइनमा सायद मेरो मात्रै होला है होइन खानेकुरो। अन्त तर यहाँ चाहिँ के छ भने हामी चाहिँ मैले यो होटल लाइनमा पसेपछि के त एक्चुली भन्दै त भाइलाई थाहा छ, म त एउटा अब जेनरल स्टोर चलाउने मान्छे हो, कमानको दोकान चलाउने मान्छे, त्यो बन्द गरेर अहिले होटल लाइनमा पसेको। त्योभन्दा पहिला अब टिचिङ प्रोफेसनको मान्छे होइन, त्यो सबै बन्द गरेर चाहिँ होटल लाइनमा पसेको। पहिला सबै ठिकै थियो, चल्दै थियो। अब यहाँ चाहिँ अलिक राम्रो हुन्छ भने बजार पसेको कमानको खुट्टा है। तर यहाँ चाहिँ मलाई के अनुभव भयो भन्दा चाहिँ भाइ, हामी चाहिँ किन उँभो नलागेको नेपालीहरू, गोर्खा विशेष गोर्खालीहरू है चाहिँ किन उँभो नलाग्दा हामी चाहिँ प्रायः क्या यो हुँदो रहेछ, हात तान्ने काम भनेको खुट्टा तान्ने काम हुँदो रहेछ हाम्रो गोर्खालीमा चाहिँ। मैले यो चाहिँ पुरा बुझेँ भाइ, पुरा अनुभव गरेँ। अहिले हाम्रो जुन तल है अब कुरा कुरा निक्लिहाल्छ, हाम्रो तल जुन पुलको कामहरू हुँदैछ होइन, हो बालासन बगरको काम जुन हुँदैछ त्यसमा पनि त्यस्तै कतिवटा भयो, तर त्यहाँ त हामीले यताउति गर्दा पनि अगाडि बढी नै रहेको छ है। तर होटल लाइन पनि त्यही भयो भाइ क्या। त्यो त एक त हामी म त अब आउटसाइडर परेँ, प्रपर सोनादाको त होइन, म त तल कमानबाट आएको होइन। र यहाँ जति पनि होटलवालाहरू छ उनीहरू आफ्नै बिल्डिङ छ, आफ्नै होटल होइन, आफ्नै घरमा है अब इस्टाब्लिस भएको मान्छेहरू छ होइन, आफै मालिक, आफै दोकानको मालिक, घरको मालिक पनि अब। तर हामी त्यहाँ त अब टिनेन्ट, एज ए टिनेन्ट होइन, किराय तिरेर चलाउनुपर्छ। तर यहाँ चाहिँ अब घर किरायमा चलाएको रेस्टुरेन्ट, त्यो पनि चिपमा, खाना राम्रो दिँदाखेरि चाहिँ अब अरू रेस्टुरेन्टहरूलाई चाहिँ अलिकति क्या त धक्का हुन त उनीहरूलाई धक्का लगाउने काम त गरेको होइन, किनभने बिजनेस आफ्नो तरिकाले गरिन्छ होइन है।
होइन होइन होइन, हो हो हो।
तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अलिकति जेलस फिल क्या त है। अब मतलब अब कसैले सोध्यो भने थाहा छ याक्सा यहाँ छ भने सबैलाई थाहा छ, तर कुनैले कोही अब पुरानो कस्टमरहरू आएर सोध्छ नि तल होइन, अरू कुनै दोकान यहाँ याक्सा कहाँ छ भनेर सोध्दा मलाई थाहा छैन भनिदिँदो रहेछ हो, याक्सा त उड्यो त भनिदिँदो रहेछ, याक्सा त छैन नि भनिदिँदो रहेछ।
ए
पछि उनीहरू फेरि खोज्दा खोज्दा आइपुग्छ नि त, उनीहरूले हामीलाई फ्ल्यास गरिहाल्छ क्या त्यो कुरो। अनि त्यो भएर अलिकति दुःख लाग्छ क्या त। जब कि यस्तो हुन्छ भाइ, यहाँ आउँछ मेरोमा लाङ्सा पाउँदैन, खसी पाउँदैन होइन, अन्ली चिकन फिस होइन, चिकन कच्ची, पोर्क लेग होइन है, अन्त वाचिपा हुन्छ, अन्त अर्डर गऱ्यो भने बिरयानी हुन्छ, मोमो टाइपको है, थुक्पा त्यो छ है, चिकनको मात्रै।
पोर्क
अन्त जस्तो लाङ्सा खाने आउँछ उनीहरू चाहिँ उयो दोकानमा फल्ना दोकान म देखाइदिन्छु भएको गड प्रमिस है, जानु यहाँ जानुहोस्, सब्जी भेज खानु भेज चाहिँ उहाँ पाउँछ, त्यहाँ जानुहोस् राम्रो पाउँछ, त्यसरी पठाइदिन्छु क्या। त त्यही उनीहरूकै दोकानमा गएर कोही बेला याक्सा कहाँ छ सोधिरहेको छ, मलाई थाहा छैन है, अब याक्सा त छैन त उड्यो त भनिदिँदो रहेछ, दुःख लाग्छ क्या त है।
भन्दैन है।
तर स्टिल I'm fighting होइन, किन अब म त भएको र
हाम्रोले त्यो प्योर बिजनेस चाहिँ नजानेको होला हौ दाजु है, प्योर बिजनेस चाहिँ खासमा नबुझेको क्या।
के हो भाइ, यो तिम्रो बात गर्ने चाहिँ अहिले बिहारी कैयाको दोकानमा जाउँ कि भाइ कुनै इन्डियन है, अरू नेपालीको दोकानमा जाउँ कि हो भाइ यस्तो छ भनेर सोध्यो नि, यसो खोज्छ ल छैन चाहिँ छ त पल्लो दोकानबाट ल्याएर उनीहरू बेचिदिन्छ है, न त नि त्यहाँ जानुहोस् त त्यहाँ पाउँछ भने उनीहरूकै मान्छेको दोकान देखाइन्छ।
हो।
त्यो भएर उनीहरू उँभो लागेको उनीहरूले हात तान्ने काम गऱ्यो नि त, हाम्रो खुट्टा तान्ने काम गर्दैछ क्या त, गङ्गटे प्रविधि क्या भाइ हो। त्यो भएर चाहिँ दुःख लाग्छ त जे होस् के पनि छैन होइन, अरूको गङ्गटे प्रविधि भयो, म त गङ्गटा होइन हो, सिधै कुरा म त मान्छे हो होइन, किन मलाई अनुभव छ, म त कमानमा हुर्किएको होइन, एउटा कमाने अब हो, बाउ एउटा हेड क्लर्क थियो होइन है, राम्रै पोस्टको मान्छे थियो।
मान्छे हो है। ओहो।
तर मलाई चाहिँ अब आमा बाउले के छ भने अब तिमीलाई थाहा छ म त अलिक धार्मिक प्रवृत्तिको फ्यामिलीबाट है त्यो बिलङ गर्छु, त्यही भएर मलाई चाहिँ संस्कार त्यस्तो खाले दिएको छैन नि त क्या। म त जति हातै तान्छु, बरु लडेकोलाई पनि बरु हात तान्नु सक्यो भने माथि उचाल्छु क्या, त्यस्तो खाले चाहिँ अब प्रवृत्ति छ। अन्त अरू गङ्गाटा होस् कि जेसुकै होस्, बरु म भ्यागुतै भएर बसौँला होइन, के पनि छैन है, आफ्नो खुरमा जाने, कसैको चोरेर खाइँदैन, लुटेर खाइँदैन होइन हो, जसलाई राम्रो लाग्छ आउँछ होइन, आफ्नो कस्टमर आफ्नो आफ्नो ठाउँमा हुन्छ, त्यही अर्को हुन्छ भाइ है।
हो। हुन्छ। हाम्रो कुराकानी सुन्दा घरिघरि तपाईँहरूलाई लाग्छ होला सायदै हामी हिजो मात्र कुरा भएको क्या, हामी एउटा यहाँको एउटा स्वच्छ वातावरण र एउटा राम्रो परिवेश बनाउने जहिले पनि तर्खारमा हुन्छु र हामीमाथि मात्रै यो वज्रपात गिरिरहेको जस्तो हुन्छ हरेक कुरोमा क्या। मैले पनि बिजनेस गरेकै हो। मेरो तपाईँले अगाडि ब्लग हेर्नुहुन्छ भनेदेखि सञ्जीवनी फार्मेसी यहीँ ग्यारेज लाइनमै मेरो थियो भनेदेखिलाई कतिवटा कारणवश अब अहिले बिजनेस छोडेर अन्य अरू फिल्डतिर छु, त्यो तपाईँहरूले देखिरहनु भएको। म भाउजूसँग अब दोकानको कुराकानी गर्ने है, कसरी सुरुवात गर्नुभयो र कहिलेदेखि सुरुवात गर्नुभयो, त्यहाँदेखि यहाँसम्म अब आइपुग्दाखेरि कस्तो खालको अनुभव तपाईँमा रह्यो भन्ने र भाउजूसँग छु र भाउजूसँग केही कुराकानी चाहिँ गर्ने है। भाउजूले चाहिँ एक टाइममा डल्ले पुरा थियो है भाउजू, राख्नु भएको छ है।
छ अहिले पनि डल्ले कि राखेको छुइनँ, अब निकाल्छु।
हजुर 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 हजुर।
डल्ले पनि थियो पुरै।
भाउजू के अरे हामी फर्स्ट आउँदाखेरि ग्यारेज लाइनमा आउने गर्थ्यौँ याक्साको है, त्यहाँ दोकान तपाईँले राख्नु भएको थियो र एकदमै खानाहरू पनि राम्रो पाइन्थ्यो, भेराइटिज धेरै सब्जीहरूको है।
अचारहरू। हजुर।
अनि सुरु कुन चाहिँ सालदेखि गर्नुभएको भाउजूले?
मैले 2019देखि गरेको, अक्टोबर
2019देखि चाहिँ। हजुर
के त्यो डेट चाहिँ थाहा भएन है।
हजुर हजुर हजुर।
त्यो दिन चाहिँ के थियो हौ मेरो, म सोच्दैछु बिर्स्यो हौ। अक्टोबर उसमा गरेको थिएँ हौ मैले, ला बिर्सेँ, सम्झेर भन्नुहुन्छ।
हजुर हजुर। यो अब बिजनेस लाइनमा भाउजू, यो रेस्टुरेन्ट लाइनमा है आएर अहिलेसम्म यहाँ आइपुग्दाखेरिको अनुभव कस्तो के गर्नुभएको छ, कस्तो लाग्छ?
अहिलेसम्म नै बिजी नै छु म त, रेस्ट भनेको पाउँदिनँ रहेछ यो रेस्टुरेन्टमा चाहिँ नि।
हजुर हजुर।
अब यताउति गाउँघरमा मरौ परो भने सघाउनु जानु पाउँदैन। अब ला दोकानमा कस्टमर आयो होइन, बेसी त म त कस्टमरलाई नै इम्पोर्टेन्ट दिन्छु। उनीहरू मेरो रेगुलर कस्टमर हो, उनीहरू आउँछ। अब एक दिन पनि बन्द भयो भने ला बन्द भयो, अन्त म कोही दिन अब कसैमा मरौमा जानै पर्छ भने चाहिँ म भन्छु मेरो भोलि दोकान बन्द हुन्छ है भनेर त्यसो गर्छु है।
हजुर हजुर हजुर। हजुर हजुर।
अन्त त्यही हो, चल्दैछ दुःख सुख अब होइन। अब हामीले अब हामी यो लाइनमा पस्यौँ पस्यौँ, यहाँबाट अब हामी अर्कोमा गर्नु सक्दैनौँ अब हामी होइन। अब यत्रो उमेर पनि बितिहाल्यो है।
हजुर हजुर हजुर।
अन्त त्यही भन्छु, अरूले गर्दाखेरि चाहिँ अब सोचेर गर्नु भन्छु। रेस्टुरेन्टमा हेर्छ मान्छेले पैसा छ भन्छ, पैसा त आउँछ डेली, तर अहिले महँगाइले गर्दामा अलिक गाह्रै पर्छ। सागसब्जी भयो होइन, मासुहरूको दाम बढाएको बढाएकै छ, त्यो भएर चाहिँ अब अलिक गाह्रै पर्छ हामीलाई चाहिँ। रेन्ट तिर्नेलाई चाहिँ गाह्रो पर्छ।
हो
अब यी मालिक यी भयो भने चाहिँ उनीहरूलाई फाइदा हुन्छ।
हो।
हुनु त हाम्रोमा नचलेको होइन, चलेको हो दोकान। अब हामीले मन्थली 15,000 तिर्थ्यौँ होइन, तिरेर पनि आफ्नो यहाँ बहिनीलाई स्यालेरी तिरेर पनि डेलीको हामी अप एन्ड डाउन 7,500 गाडी भाडा त्यो तिरेर पनि हाम्रो हुन्थ्यो।
हजुर हजुर हजुर।
अन्त अब अहिले चाहिँ अब यता पनि दोकान यता पनि सबले रेस्टुरेन्टै रेस्टुरेन्ट खोलिदिएर चाहिँ अलिकति चाहिँ अब गाह्रै पर्छ हामीलाई।
हो। हजुर हजुर हजुर।
त्यो हो, ठिकैको छ, ब्यालेन्समै छौँ अहिले, हामीलाई
नाफा पनि छैन, नोक्सान पनि छैन हेर्नुहोस् त है।
हजुर हजुर हजुर।
चलिरहेको छ यतिको चल्दैछ।
यो न्यू जेनेरेसनहरू छ, हाम्रो युथ भाइ बहिनीहरू छ, अनि आफ्नै ठाउँमा कतिजना त अब भन्छ नि अब बेरोजगारी भएर पनि बसिरहेछ नि त। अनि
अब उनीहरूले पनि यही नै खोल्नु खोज्छ हो, तर त्यस्तो चाहिँ नगरोस्, उनीहरू अब सक्दैन, किनभने अब अहिलेको महँगाइले गर्दामा यहाँ सोनादामा फेरि अब जति भने त्यति भाडा भन्छ होइन, अब 10,000 15,000 त्यस्तो भएको छ अहिले यहाँ।
हजुर। फेरि अहिले सेक्युरिटी मनीहरू पनि धेरै बढेको छ है सोनादामा त नि।
बढेको छ त, कसैले 1 लाख भन्छ, कसैले 1.5 लाख, कसैले 2 लाख त्यस्तो भनिदिन्छ।
हजुर हजुर।
बेसी त्यही हो।
विशेष हाम्रो चाहिँ के छ भनेदेखि नि, विशेष चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालीहरूको चाहिँ कस्तो बुद्धि छ भनेदेखि एउटाले अहिले मानिलिउँ कुनै दोकान खोल्यो नयाँ होइन, कुनै ठाउँमा नौलो दोकान खोल्यो र त्यो दोकान राम्रो चलेर खर्च अर्को ल्याएर पनि त्यही दोकान खोलिदिन्छ क्या हो। त्यो हुँदा डिभाइड हुँदै जान्छ क्या त, जुन इन्कम अर्निङ हुन्छ डिभाइड, त्यो हाम्रो त्यो क्या भन्दैछु नि अब त्यो सिधै नयाँ कुरो गर न है।
ओ नयाँ नयाँ कुरो केही ल्याउनु पर्यो।
अब त्यो हो नि त, छ नि व्यापार भन्ने अर्निङ गर्ने जसले पनि होइन गर्न
नयाँ
हो हो।
सकिन्छ नि त है। हो त्यो खाले छ।
ग्रुप बस्यो होइन, अचारहरू अब होम डेलिभरी होइन, अब अचारहरू त्यसरी बनाएर बेच्दा पनि हुन्छ। बेकारी चाहिँ कोही पनि हुँदैन, तर गर्नु चाहिँ अब यो लच्छा पराठाहरू चल्छ, होम डेलिभरी गऱ्यो भने कस्तो दामी हुन्छ।
खासमा मेहनत मेहनत हो है, आफ्नो आफ्नो। हजुर।
सोनादामा अब सुँगुरको खुट्टा फर्स्ट बनाउने याक्सै हो, अहिले सबै सुँगुरको खुट्टा बनाउनु थाल्यो।
याक्सा।
लु त भन्छ त्यहाँदेखि फेरि हामीले वाचिपा सुरु गऱ्यौँ है, युनिक हो नि त वाचिपा होइन, कहीँ पाउँथ्यो मार्केटमा पाउँथेन नि त होइन, इभन दार्जिलिङमा पनि पाउँदैन होला वाचिपा त है।
वाचिपा चाहिँ
हो यो हाम्रो गोर्खाको एउटा युनिक हो, विशेष हाम्रो राईहरूको है, राईहरूको हो। वाचिपा बनाउनु थाल्यो फेरि अरूले पनि हो, बनाउनु चाहिँ कस्तो बनाउनु थाहा छैन, आउनु त मिठो लाग्यो भने हाम्रोमा आउँछ खानु त है, एकपल्ट खाएर गएको मान्छे दुईपल्ट पनि दोस्रोपल्ट पनि आउँछ है। अब त्यही क्या त, अब विशेष के पनि होइन, अब हाम्रो यो बिजनेसमा मात्रै होइन कि नि, आफ्नो जातिलाई बिजनेसमा होस्, राजनीतिक उयसमा होस्, कुनै अब क्षेत्र विकासमा होस्, कुनै भने हामीले गङ्गटे प्रवृत्ति जुन छ नि, गङ्गटे प्रवृत्ति क्या त, यो चाहिँ त्याग्नुपर्छ भाइ।
एकदमै एकदमै।
जबसम्म हामी गङ्गटे प्रवृत्ति त्याग्दैनौँ नि, हामी न राजनीतिमा सफल हुन्छौँ, न कुनै क्षेत्रको प्रगतिमा उयो हुन्छु, न बिजनेसमा हुन्छु।
हजुर।
हेर्नु त आएर दार्जिलिङ सोनादा डल्लै नेपालीले ढाकिसक्यो हो कि नि त। अब अहिले हामीले छोडेर गयो भने बिजनेस डाउन भएर हामी छोडेर गयो भने कुनै नेपालीले आएर बिजनेस गर्छ आएर हो, त्यो भइरहेको छ क्या त।
एकदमै एकदमै। भाउजूले चाहिँ धेरै कलेक्सन गर्नुहुन्थ्यो नि त अचारहरू, किनकि हामी पर जाँदाखेरि पनि देख्ने गर्थ्यौँ, यो बोतलको अचारदेखि लिएर होइन, अनि के अरे डल्ले खुर्सानीदेखि लिएर सानसानो यत्रो यत्रो बोतलमा हुन्थ्यो नि त्यहाँनिर,
अब अहिले चाहिँ मेरो तल हजुर
त्यो डल्ले फेरि 2-3 वर्ष राख्दा पनि बिग्रिँदैन क्या हाम्रो, त्यसको बनाउने एउटा मेथड छ
बिग्रिँदैन है।
मेरो दोकान
त।
हजुर हजुर
चाहिँ अब के भन्छ अहिले सबै बनिँदैछ र यसरी यहाँ डल्ले छ मेरो हो, यसरी राखेको छु।
हजुर हजुर। ए हजुर। ल डल्ले लभर्सहरूको लागि तपाईँले बाहिर, हजुर बाहिरबाट हेर्नु हुँदैछ भनेदेखि पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है।
यो सिल्टुम्बुर हो।
म डिस्क्रिप्सनमा यहाँ नम्बर, याक्साको नम्बर दिएको हुन्छु, तपाईँले अर्डर गर्नु सक्नुहुन्छ है त।
यो टिमुरको अचार हो, डल्ले यसरी राखेको छु। अब निकाल्नु चाहिँ सकेको छुइनँ अहिले मैले हो,
हजुर हजुर।
सँगसँगै एउटा कुरो यहाँ पनि देखाइदिइहालौँ नै है, गोर्खे थालमा खाने भने गोर्खे थालमा पनि सर्भ हुन्छ है, सिल्भरको है, प्योर युजको एल्युमिनियमको है।
ए हजुर हजुर, ड्याम्मै है त। ल हजुर हजुर,
यसरी राखेको छु। तर अहिले चाहिँ मेरो दोकान यो बनिँदैछ भर्खर सरेकोले गर्दामा चाहिँ यतिकै छ।
नयाँ नयाँ, हजुर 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 हजुर
अब बिस्तारै बिस्तारै हुन्छ। अचारहरू पनि छ, थुप्रै छ यहाँ अचार। छिर्दिउँ के गर्नु
हजुर, हुन्छ हुन्छ, जानुहोस् न, हुन्छ।
यो रुख टमाटरको अचार।
ए हजुर हजुर। र अचारको भेराइटिजहरू पनि तपाईँहरूले पाउनु सक्नुहुन्छ। र मैले भने जस्तै म यहाँनिर कन्ट्याक्ट नम्बर चाहिँ याक्साको दिनेछु है, डिटेल्स दिनेछु।
डाइरेक्ट कल गरेर अर्डर पनि लिन सक्नुहुन्छ। देश विदेश डाँडाभरि डाँडापारी जहीँ पनि हुनुहुन्छ तपाईँहरूले लिन सक्नुहुन्छ है त।
यहाँ
भाउजूले चाहिँ यहाँनिर आफै है होममेड हो अचारको भेराइटिज, खुर्सानी, डल्ले खुर्सानी है, तपाईँहरूले यहाँनिर अर्डर गर्न सक्नुहुन्छ। मैले अघि पहिलाबाट पनि हजुरहरूलाई जानकारीमा राखेको छु। सायद देश विदेश प्रदेश जहाँसुकै भए तापनि इफ तपाईँहरू हाम्रो हुन्छ नि क्या यहाँनिर पाइने, जस्तो कि यहाँ सिलटिम्बुर, के अरे अरू रुख टमाटर अनि अरू पनि हुन्छ, गुन्द्रुक पनि हुन्छ होला भाउजू है,
अचार गुन्द्रुक चाहिँ पाउनु
च्याउको चाहिँ हुन्छ, च्याउको अचार होइन, त्यो कन्या च्याउ हुन्छ नि त्यसको।
च्याउ है, बटर मसरुम र ए हजुर हजुर हजुर
It taste like chicken क्या, चिकन जस्तै हुन्छ त्यो खाँदा।
मुलाको अचार, तामाको ब्याम्बो सुप,
ए हजुर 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 ब्याम्बो सुटको अचारहरू।
सोना अब आउनु भन्छ हजुरहरू आउनुभयो भनेदेखि चाहिँ अब सोनादा सरस्वती डाँडा अघि नै मैले भनिहालेँ, अरूलाई सोध्यो भने त कतिले नबताइदेला है। अब सोनादा सरस्वती डाँडामा दुईवटा चिकन दोकान छ, चिकन दोकानको बगलमै छ मेरो दोकान है। आउनुहोस् खाना चिप है, आउनु जहाँसम्म तपाईँहरू आएर खानु भने तपाईँहरू डिसएपोइन्टेड चाहिँ हुनुहुन्न।
यो टुरिस्ट यो लप्सीको बोक्राको अचार।
यो चाहिँ तपाईँको लप्सीको जो बोक्रा है, लप्सीको जो बोक्रा मात्रै हुन्छ त्यहाँबाट।
यो चाहिँ भित्रको लप्सीको त्यो दाना निकालेर यसको चाहिँ ग्रेभी हुन्छ नि त्यो रेलर, त्यसको मात्रै हो यो।
हजुर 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 लप्सीको अचारको यति बिना भेराइटिज लु हुँदो रहेछ, मैले आज थाहा पाउँदैछु।
यो लप्सी
अलग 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 डिफ्रेन्ट, तपाईँको फेरि फ्लेभर पनि डिफ्रेन्ट हो है। अनि कसै दानासँगै पाउनुहुन्छ भनेदेखि फेरि कसै दाना बिना।
बोक्राको पनि पाउँछ, यसको पनि पाउँछ।
हजुर हजुर यो त यो चाहिँ तपाईँहरूले बिहान ब्रेकफास्टमा पनि जामको काम गरिहाल्ने रहेछ यसले, दामी।
यो चाहिँ
अनि तिन चारवटा चारवटा पाँचवटा त लप्सीको मात्रै अहिले टेस्ट गरेँ। अनि फर्स्टचोटि हो लप्सीको यति बिना भेराइटिजको अचार चाहिँ मैले देखेको।
पाडे टिम्बुर हुन्छ यो, पेरेर सुन्नु त, यसरी प्रिजर्भ गरेर राखेको हुन्छ यो
ए हजुर हजुर यो है, यो परर हुने है भाउजू, ट्याप्पै बनाएको है
पेरेर गर्छ हो। पाडे टिम्बुर भन्छ नि यसलाई, भन्दा त बोके टिम्बुर भन्छ कि पाडे टिम्बुर भन्नु पऱ्यो नि।
फ्लेभर। हजुर हजुर हुन्छ, यो ब्लग हजुरहरू माझमा आज साझा गरेको छु याक्साबाट हो। अनि गाला लाग्यो हो, अस्ति त भइसकेको थियो म पनि कामले गर्दाखेरि जो जो पनि सँगै हुनुहुन्छ सरेन जो, अनि केही कुराकानीहरू आज हाम्रो यहाँ थियो र हामी आएको छौँ र यो ब्लग हजुरहरूलाई दुःख शास्ति यहाँ राखेको छौँ भन्दै ब्लगबाट बिदा पनि लिन चाहन्छु। माया पनि बनिरहोस्, साथ सहयोग बनिरहोस् भन्दै सबैबाट बिदा। सबैको जय होस्, सबैको मङ्गल होस्।